समितिमा का विषयमा र संसदभित्र लामो समयसम्म अलिकति यो संसदको नियमावली पारित गर्ने विषयमा रस्साकसी देखिएको थियो। खास गरी यो फौजदारी अभियोग लागेका सांसदहरूलाई निलम्बन गर्ने या नगर्ने विषयमा नेपाली कङ्ग्रेस, तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा माओवादी र पछिल्लो समयको नेकपा र अन्य दलहरूबीच अलिकति विवाद देखिएको थियो। अन्तत निलम्बन नगर्ने गरी नियमावली पारित भएको छ एउटा पक्ष, र अर्को पक्ष नेपाली कङ्ग्रेस लगायतका केही प्रतिपक्षी दलहरूले अहिले प्रतिनिधि सभाका सभामुख र उपसभामुख एक एकजनाले, उपसभामुख र सभामुखमध्ये एकजनाले राजीनामा दिनुपर्ने माग गर्दै आएका छन्। राजीनामा दिन्छन् कि दिँदैनन्, दिनुपर्छ कि पर्दैन भन्ने सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल पहाड तराई यो देश, अम्बे स्टिल्सले बलियो हाम्रो देश। विकासको रेखा कोरौँ अम्बे स्टिल्सले, साना ठुला निर्माण गरौँ अम्बे स्टिल्सले। गर्नुपर्छ देश निर्माण, बनाउनु छ दिगो, अम्बे स्टिल्सले जे बन्छ बन्छ दिगो। यो हो अम्बे स्टिल्स, यो हो अम्बे स्टिल्स, यो अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।
हिमाल पहाड तराई, गाउँदेखि सहरसम्म अम्बे सिमेन्टको प्रयोग गरी घर बनाएका यी हजारौं सन्तुष्ट परिवारलाई हेर्नुहोस्। यिनको मुस्कानले भनिरहेको छ, अम्बे सिमेन्ट बेस्ट सिमेन्ट हो। अत्याधुनिक फ्याक्ट्रीबाट निस्केको मजबुत अम्बे सिमेन्टले तपाईँको सपनाको घर सर्वाधिक बलियो बन्छ। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।